कबुतरी केरुवा। यो केरुवाको प्रकार हो धागे नाति नक धिन कै एउटा प्रकार हो कबुतरी केरुवा। यसमा मैले लागेको बोल धा नाके नागे धिना, धा नाके नागे धिना बजाएको हुँ। यो प्रचलित भजन, त्यस पछाडि लोकलय, लोकगीत, गजलहरूमा पनि प्रयोग हुन्छ। यो सुन्दा पनि सुमधुर, बजाउन पनि सजिलो, सबै लयहरूमा बजाउन सजिलो हुन्छ। बजाउने मान्छेलाई पनि आनन्द महसुस हुने र सुन्नेलाई पनि सजिलो, सबैले बुझ्ने ताल भएको कारणले गर्दाखेरि यो एकदमै सजिलो छ। यो सिक्दाखेरि सिक्न रहर इच्छा हुनेहरूको लागि र सिक्ने ठाउँ नहुनेहरूको लागि मैले यो सजिलो ताल सबैले बाँडौँ भन्ने उद्देश्यले यो बनाएको हो। यसमा लाग्ने बोलहरू धा नाके नागे धिना कहाँ कहाँ बज्छ र कसरी बज्छ भन्ने म क्रमशः देखाउँछु। धा, जब धा हामी बोल्छौँ यो किनारमा, ठ्याक्कै किनारमा, यो मैदानमा पनि होइन, यो बिच कालोमा पनि होइन, यो बाहिरको भागमा हामी यो औँलाले र धा जब सँगै हानिन्छ, सँगै हान्दाखेरि यो दुईटा औँला सँगै यसरी यो किनारमा पनि होइन, यो कालोमा पनि होइन, यो बिचको भागमा यसरी ठ्याक्क ठ्याक्क धा धा सँगै यसरी धा धा यसरी हुन्छ। अनि ना, धामा दुवैतिर लाग्यो, नामा हामीले यो एकतिर मात्रै ठ्याक्कै किनारमा, यो वरिपरि किनारमा ठ्याक्कै ना। के हामीले यहाँ हात यसरी राखेको हुन्छ। यो हात राख्दाखेरि यो कालोको ठ्याक्कै माथि, कालोमा राख्ने पनि होइन, यता माथि राख्ने पनि होइन, कालोको ठ्याक्कै माथि यसरी के के के। त्यस पछाडि ना, ना यो भइहाल्यो। गे, गे भनेको यो औँलाले, यो औँलाले यहाँ, यो एक ठाउँ मात्रै, कतै बजाइँदैन, यहाँ मात्रै बजाइन्छ भने गे गे। अब धिन, धिन छ, धिनलाई चाहिँ हामीले यो कालोको बिच भागमा यसरी ओपन साउन्ड, ओपन साउन्ड सँगै यही अघिको धा बजाउँदाखेरि जसरी बजाइयो त्यो सँगै कालोमा हामीले ओपन यसरी बजायो, धिन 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 धिन। त्यस पछाडि न, अघि ना यता बजाइयो भने न यता, न हो यो चाहिँ न मात्रै, धा ना के ना गे धिन न न न। यसलाई जोडेर बजाउँदाखेरि धा ना के ना गे धिन न, धा ना के ना गे धिन न। अब यसलाई बिस्तारै बिस्तारै क्रमशः बढाउँदै जाँदाखेरि धा ना के ना गे धिन न, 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 धा ना के ना गे। बिस्तारै बढाउँदै बढाउँदै जाँदाखेरि यस्तो आवाज आउँदै जान्छ, यस्तो बोल बज्छ। धा ना के ना गे धिन न, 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 धा ना के ना गे धिन। फास्टमा धा ना के ना गे धिन न, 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 धा ना के ना गे धिन न। यसरी हुन्छ। यसलाई अल्छी नगरिकन एक कम्तीमा पनि एक महिना लाएर प्र्याक्टिस गर्नु होला। तपाईँको हातमा बोलहरू बज्न थालिसकेपछि, आइसक्न थालेपछि जसरी पनि सजिलै बजाउन सक्नुहुन्छ, गीत गाउँदै बजाउन सक्नुहुन्छ। जोसँग पनि बसेर, साथीभाइहरूसँग दुई चारजना भएको ठाउँमा पनि बसेर बजाउन सक्नुहुन्छ। एकदम सजिलो छ, सबैले मनपर्ने, रमाइलो हुने, गाउँदा पनि सबैजनालाई उत्साहित बनाउने एक किसिमको रोमान्टिक ताल अन्तर्गत पनि पर्दछ यो। त्यही भएर सबैले अल्छी नगरिकन, होपलेस नभइकन, भएन बजेन हुँदैन रहेछ नभनिकन प्र्याक्टिस गरिराख्नुभयो भने यो।
एकदमै सजिलोसँगले बजाउन सक्नुहुन्छ। हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।